बसमा चढिसकेको छु र अब जाँदैछु विन्डसर। 5-6 घन्टाको, लगभग 6-7 घन्टाको बाटो छ फ्लिक्स बसमा। अब बाटोको के के छ, सिट राम्रो छ के कस्तो हुन्छ म देखाउँदै गर्छु, हेर्दै गर्नुहोस्। अहिले चाहिँ गाडी हिँडिसकेको छ। हामी 5-10 मिनट भयो गाडी हिँडेको। बस त बस नै भयो, उता नेपालको बस जस्तै नै हो, तर अब मजाको छ। जे होस् बाटोले गर्दा पनि रमाइलो लाग्छ। ओके, यता चाहिँ बाथरुम छ, वासरुम सानो छ, अहिले देखाउँला गएको बेलामा। ल, अब जर्नी हेर्दै गर्नुहोस्, 6-7 घन्टाको देखाउँदै गर्छु, के के हुन्छ हेरौँ है त। भर्खर ज्याकेट लगाएँ, यस्तो चिसो, यस्तो चिसो बनाएको छ कि बस। हात यहाँ यस्तोमा छ, यस्तोमा, अनि यसको तल पनि छ। यस्तो चिसो आएर हात यहाँ राखेको, हात यस्तै राखेको चिसो औडा बनायो। ज्याकेट लगाइहालेँ, रुगा लाग्ने के के हुनभन्दा, सन्चो बिरामी हुनभन्दा लगाएपछि आनन्द। अब सुत्न ट्राई गर्नु पर्यो, 3-4 घन्टा सुतेको, मस्त सुत्न पर्ला। हामी चाहिँ अहिले सिटीतिर निस्किँदैछौँ। अब सिटीतिर पुगेपछि म तपाईँलाई सिटीहरूको देखाउँछु कस्तो छ भनेर। हुन त अस्ति घुमेको थिएँ दाइ भाउजूहरूसँग, त्यही पनि दाइ भाउजूहरूलाई देखाउनै बिर्सेछु। त्यो खतरा बिल्डिङ हो, दुईटा सेम सेम टाइपको, कुन के बिल्डिङ रहेछ थाहा त भएन मलाई। कता लग्नु लाग्यो अन्डरग्राउन्ड चाहिँ। एकछिन यहाँ रोकेछ, खै अरू मान्छेहरूलाई चढाउन हो कि बस स्टप, अब तर एकछिन रोकेछ यहाँ। यस्तो अन्डरग्राउन्ड टाइपमा लिएर, अन्डरग्राउन्ड भन्दा नि फ्लाइओभरको मुनि। अहिले चाहिँ यता छिर्दैछौँ, के हो थाहा छैन। त बस is expected अरे, एक्सेप्टेड। बसहरू जाने ठाउँ हो कि के हो, रुट निस्किने होला। अघि यहाँ बसिरहेको थिएँ, अनि उताबाट राम्रो भ्यू नदेखेर अनि सिटी आयो नि त, अनि यतातिर सिएन टावर थियो, अनि यतातिर बसेको, खै कतातिर लग्न लागेको नि थाहा छैन। ट्याङ्कातिर छ मलाई। यहाँ चाहिँ सबै बसै बस मात्र रहेछ। यहाँबाट माथिबाट लान लाग्छ। क्या गरेछ रे भाइ साहब अरे ओ। यो खासमा बसहरूको स्टप रहेछ। अनि यहाँ मान्छेहरू अब चढ्न लागेको छन्। म त माथि उडेर माथि लगेर फ्लाइओभरदेखि लिएर जाने होला सोचिरहेको थिएँ। मान्छेहरूलाई पिकअप गरेर फेरि हिँडिसकेको छौँ हामी। हामी चाहिँ अहिले टोरन्टोबाट निस्केर मिसिसागा पुगेको छौँ। निदाएको छु म त एकछिन। हामी चाहिँ अहिले लन्डन आइसक्यौँ। अगाडि सबवे छ। लन्डन भन्नाले युकेवाला लन्डन होइन कि क्यानाडाको लन्डन सिटी। अझै 2 घन्टाको राइड, 2 घन्टा छ। 2 घन्टापछि विन्डसर। यहाँ चाहिँ यस्तो सप हुन्छ है, आनन्द छ। अहिले चाहिँ यहाँ रोकेछ, अनरुट वेस्ट लन अरे। एकछिन वासरुमहरूको लागि यताउति गर्न रोकेछ। लास्ट चाहिँ शरीर दुख्यो। 13 घन्टाको फ्लाइटमा त्यति दुखेको थिएन होला, आज त्यति दुख्यो। 20-25 मिनट रेस्ट गरेर हामी फेरि हिँडिसकेछौँ। हेलो गाइज, यहाँसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। मैले चाहिँ यो भिडियो यहाँ विन्डसर आएको 20-25 दिनपछि बनाइरहेको छु। बल्ल एडिट गर्दैछु, यताउति गर्दाखेरि त्यस्तै भएर बल्ल आज एडिट गरेर यो गर्नु लागेको बेलामा। अनि लास्टमा इन्डिङ चाहिँ मैले भुलेको थिएँ बनाउन। यहाँ आइसकेपछि त्यो दिमागमा ध्यानै भएको थिएन, कहाँ हो के हो यताउति, त्यही भएर त्यो भिडियो नै खिचेन, केही बनाएन पनि। अनि त्यही भन्छु भनेर। अनि त्यसपछि म भुवन भाइसँग भेटेर आफ्नो रुम आएँ। रुम पहिले फिक्स भइसकेको थियो, बुक गरिसकेको थिएँ। अनि त्यही भन्छु भनेर, 6-7 घन्टाको बाटो थियो। अहिले यहाँ आइसकेको 20-25 दिन भइसक्यो। रमाइलो हुँदैछ। काम खोज्दैछु, पाइएको छैन। कसैसँग छ भने भन्नु होला विन्डसरमा। र माथि नेपालको झन्डा छ। ल, यहाँसम्म जो जसले हेर्नुभएको छ, लाइक गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला, अनि सपोर्ट गर्नु होला। सपोर्ट गर्न चाहिँ नभुल्नु होला है, किनकि काम नभए पनि एउटा काम गरिरहेको छु भ्लग बनाउँदै। सो सपोर्ट गर्नु होला आफ्नै सम्झेर है। ल, नयाँ भिडियोमा फेरि भेटौँला। बाई।